पटक पटक जाइरहेको छ, अब कति माग्ने बोतल राखिदिएपछि।
स्वर्गीय बजै राजु माया गुरुङको आज घेवा कार्यक्रममा उपस्थित हुनुभएका मेरा आदरणीय मामा, फुपू, माइजू, विभिन्न सङ्घ संस्थाका अग्रजहरू, राजनीतिका नेतागण लगायत यस तामाङ बौद्ध सेवा समितिका पारिवारिक सदस्य, त्यस्तै मामा, बजै, दाजुभाइ, दिदीबहिनी, अनि आजको यस घेवालाई सम्पन्न गर्नको लागि बजैलाई उहाँ स्वर्गमा आत्मशान्ति दिलाउनको लागि अवरोधमा खटिनुभएका हाम्रा लामा गुरुजीहरू लगायत सम्पूर्णलाई म यस तामाङ बौद्ध सेवा समितिको अध्यक्षको स्वर्गीय बजैको नातिनीको हैसियतले म यहाँहरू सम्पूर्णमा बिहानको न्यानो अभिवादन, यस्तै लसोफा अभिवादन गर्न चाहन्छु। 1993 10 महिना 15 गते भारतको उत्तराखण्ड प्रदेश देहरादुनमा जन्मिनुभयो। कर्मथलो नेपाल 8मा आइपुग्नु भएको थियो। मलाई याद छ त्यो दिनहरू, म सानो थियो, 6-7 वर्षको उमेरमा रवि राणा मेरो मावली आउनुहुन्थ्यो महिनामा, वर्षमा 3-4 चोटि सबैजना प्याचिङ थापा। त्यो बेला बजै गैर तामाङ, हामीले भन्ने गर्छौँ ल्याङ्छोरू। जेठी बजै मेरो बाबाको फुपू स्वर्गीय धनश्री योन्जन, उहाँ चाहिँ कान्छीको रूपमा भित्रिनु भएको थियो, तर पनि अति सोझो, एकदम मिलनसार, बजैले धेरै माया गर्नुहुन्थ्यो। मलाई अस्ति मैले त्यहाँ श्रद्धाञ्जली गर्ने कार्यक्रममा पनि म एकदम भक्कानिएँ, किनभने त्यो शब्द अहिले पनि मेरो कानमा गुन्जिरहेछ, मेरो नातनी। उहाँले मलाई सधैँ त्यही भन्नुहुन्थ्यो, अरू सबै नातिनी भन्नुहुँदैन, उहाँले मलाई नातनी भन्नुहुन्थ्यो। त्यो कुरा अझै पनि मलाई झकझकाइरहेछ, मेरो नातनी भनेर। आज हाम्रो
तिरपि सितो तिम्रो जन्म लेबसी मरु त निचित छ चु होइन होन्दो लिके ला। सिबमी न्याङला तामाङगी थिति रीति पेछिम रिमी ब्रेलिमी घेवा लतोःबा रो। घेवा लमामी य्हाङला लामाइ तोप्दिम, आस्याङ तोप्दिम, भाइ तोप्दिम, इष्टबे जङ रूप तमामी, मेफे रूप तमामी य्हाङदा सोल्तोःजी, सेबे सोल्तोःजी, तेजो सोल्तोःजी, सोल्मा ग्युदोरुमे, ग्युमी मुरी सोमी सित मुला रो, पति निस्मी मसे मुला रो। फलफुल ढपढुप जेटु एतेदा सम्पूर्ण मुला मेमे। ग्यामजी सो मुला रो। थेमा ङेसे दिमगी ग्यामजी छो मानन मुला रो मेमे। मुना तोङसारगी जमे गोलमागी ग्यामजीगी छो मानन मुला रो। ओसे मणि मुला रो मेमे। नाम्सो फेरग्यापगी जमे गोलमा ममनेन्जन आमनेन्जी कोलमागिला थालवागी ग्यामजी छोगी भर्मल मेमे। चु सम्पूर्ण ग्यु चु स्वर्गीय राजुमाया आनागी दोन्डी जबले ताङ्सी आङबी सुङबल मुला है।
लो आनै सेनो। एगी सेबो प्लिसे, कोन कोनसे ङाइ आमदा ग्यामरी फिलरो फेनरो बाङसीमा, ङाइ मामदा ग्यामरी फिलरो फेनरो बाङसीमा, एदा पति ब्रेत तागा नाङबा मुला आनाइ, ज्याबा सेनो। ग्यामरी खाल्दै फाजे फाजिद्रो, आनाम तेजो बाङसीमा, एगी सेबो प्लिसे, कोन कोनसे, सम्पूर्ण परिवारसे, आमदा बाङसीमा, पति ब्रेत मुलरो आनाइ, ज्याबाले सेनो, स्वर्गरी सेबा ग्यामरी एदा सल्लामसो नाङबा सोला आनाइ, ओ ज्याबा, ए सेन्जिबा सेगो है।
लसो।
सेनो आनाइ, चु देहरादुनसे, एगी कोनसे, प्रीतिसे, ङाइ आनिदा ग्यामरी फिलरो फेनरो बाङसीमा, तेजो सोल बाङसीमा, चाङमना नाङबा मुला आनाइ। खाल्दै फाजे फाजिद्रो, आनाम ग्यामरी तेजो सोल सेबी, चाङमना नाङबा मुला, ज्याबा सेन्जिबा सेगो है। लो सेनो आनाइ, सिद्धसे आनि है, नातिले मामदा खेङ्लरो फिल बाङसीमा, चाङमना नाङबा मुला, ज्याबा सेनो, कसैलाई तिर्नु तिर्नु रे, नत्र बाटोमा खानु। 100 रुपियाँ दिनु भएको छ, ज्याबा सेन्जिबा सेगो है। सेनो आनाइ, खनानीसे, एगी कोनसे मामदा फिलरो फेनरो, तेजो सोल बाङसीमा, चाङमना नाङबा मुला आनाइ, ज्याबा सेन्जिबा सेगो, चाङमना ग्यामरी तेजो सोल बाङसीमा नाङबा मुला।
राजु माया, राजु माया से जब नम्र से मेरो कंस रिटमा तोर काङ्ने क्या राउ मे बा तेन्दिला कुची बाजा आङ्कुसेगा।
ཁྱད་པར་དུ་ཡང་ཇོ་བོ་ཐུགས་རྗེ་ཆེན་པོ་འཕགས་པ་ནམ་མཁའི་རྒྱལ་པོ་ལ་སོགས་འཁོར་དང་བཅས་པ་རྣམས་ཀྱི་བཀའ་བདེན་པ་དང་མཚན་ཉིད་རྣམ་པར་དག་ཅིང་སྐྱེ་འགྲོ་བསླུ་བ་མེད་པ་མཐུ་དང་ནུས་པ་ལ་བརྟེན་ནས་ཚེ་ལས་འདས་པ་ར་ཇུ་མ་ཡ་ལ་སེང་གེ་གདོང་དང་ཚེ་གནས་པ་ལ་བར་དུ་ཆེ་ཆེན་སེང་གེ་གདོང་ན་སྡིག་པ། ནམ་ལ་ཚེ་གི་བུ་ཆང་བསམ་པ་ཡོངས་སུ་རྫོགས་པ་གང་ར་ཡོད་ཅེས་ཐོབ་རང་དང་ལྡན་ཞིང་བ་ཤ་ལ་ཆེ་བའི་ཅིང་ཞིང་ལ་འཇའ་ག་འདྲིལ་བ་མ་ལ་འདུག་པའི་ཅན་སོགས་ལ་མི་དེ་ཐོང་ཉེ། རྡོ་རྗེ་དབང་ཆེན་ཏེ་ལ་ཐིམ་པར་གྱུར།
र राजुमाया आनी, तपाईँलाई सम्पूर्ण मोलम ढुकुबाट भार्दु भनेको विकल्प, दुःख, कष्ट, कुनै आपत्ति पर्ने छैन। भार्दुको मोलम सुन्यो भने तपाईँलाई सुख आनन्द भएर जानेछ। तपाईँ संसारबाट छुटकारा भएपछि तपाईँको देवलोकमा पुग्ने, आनन्द पाउने, अर्को जीवनमा अवतार लिएर जानेछ। 49 दिनमा तपाईँले एकदम सुख र शान्ति हेरेर राम्रोसँग सुन्नुहोला।
Tentila timra ju.
ल न, के गर्नु?
सम्पूर्णलाई टासी देलेक, छाकफुल, फुपू बज्यैको अन्तिम अन्तिम, उहाँ चाहिँ 49 दिनसम्म व्रतमा रहने भएको हुनाले यो व्रतमा प्रत्येक यो तिनवटा तिनवटामा बत्ती बाल्नुपर्ने, सोम हर्मेन मोलमहरू गर्नुपर्ने, र किनभने उहाँ सायद यो व्रतमाबाट फेरि मुक्त भएर फेरि पुनर्जन्म भएर जानको उहाँलाई मोलमहरू गरेर के अरे पुनर्जन्म भएर उहाँ जानुपर्ने, पठाउनु पर्ने हुन्छ। त्यसकारण अब अहिले यो खानाहरू रूप अब अर्कै रूप भयो। अब यो अहिलेको यो चोलाको रूप उहाँको हुँदैन र तिमीले अब अर्कै रूप भयो, त्यो अर्कै रूपको लागि चाहिँ यो तिम्रो रूप चाहिँ यस्तो छ भनेर चाहिँ फेरि मेलङ अहिले देखाइन्छ। र उहाँलाई फेरि गाजाबाजा बजाएर फेरि उहाँलाई एउटा सङ्केत दिएको हुन्छ, ल तिमी यो ठाउँमा आइपुग्नु, यो बाटो नबिराइकन भनेर चाहिँ टा भनेर चाहिँ फेरि उहाँलाई आवाज दिएको हुन्छ। त्यसपछि ढि भनेको छ, ढि भनेको अति सुगन्धित बास्ना, जहाँ पनि उहाँलाई अति चाहिँ राम्रो सुगन्धित बास्ना आउने, कहीँ पनि उहाँलाई चाहिँ जुनसुकै लोकमा पनि, बाटोमा पनि उहाँलाई राम्रो सुगन्धित धूप चाहिँ पाउने ढि भनेको छ। त्यसपछि रोक आयो। रोक भन्नाले फेरि खाना पदार्थ सबै कुरा हजुरहरूले यो घेवामा नैवेद्यहरू चढाउनु भएको छ। ती हुन्छ, त्यही प्राप्त हुन्छ, सजिलो ठ्याक्कै कुनै पनि उहाँले केही दुःख गर्नु पर्दैन। रोक भनेको छ। र रे उहाँलाई फेरि वस्त्र, राम्रो वस्त्रहरू प्राप्त होस्, कि उहाँले मनले रचेको वस्त्रहरू चाहिँ अवश्य नै प्राप्त हुन्छ भनेर यी सुख, टा, ढि, रोक, रे धर्मशास्त्रले फेरि उहाँलाई फेरि सम्पूर्ण आशीर्वाद दिएर लम बाटो।
ད་བསྟན་པ་ཉིད་དུ་འགྱུར། ཐམས་ཅད་ནམ་མཁའ་ཇི་བཞིན་དུ་ལོག་པའི་ས་དང་མེད་པར་བརྩེ་བ། अब यो अब च्याम्पर बुझाउने माइतीले यो अन्तिम चरणमा आइसकेको छ। तपाईँहरूले अब आमा भनेर बोलाउने अब नाता छैन, नाता टुटिसकेको छ। र यो रिम्पोछेकी मेज्याङ भनेको छ, एउटै हड्डीले चाहिँ च्याम्परसम्म पछि गुरु रिम्पोछेलाई बुझाउने, त्यसपछि फपा चेरिसालाई, त्यसपछि सङ्गे होपामेको सिक्कामा पुऱ्याउने हो। यसरी चाहिँ गुरुहरूले पुऱ्याइदिनुहुन्छ। तपाईँहरूको मनले चाहिँ त्यसरी चाहिँ सम्झिदिनु होला। अब यो नाताहरू सबै मेटिसकेको छ। अब एक दिन फेरि हामी पनि त्यसरी नाता टुटिन्छ, त्यसमा केही पनि छैन। ल।
རང་
Thank you.
འཕགས་པ་སྤྱན་རས་གཟིགས་ཀྱི་ཐུགས་ར་དེ་ཡང་སྲས་སུ་གྱུར་ཏེ་སངས་རྒྱས་དཔག་མེད་པ།
उहाँको हिजोबाट पितृ कार्य चाहिँ यहाँ सञ्चालन गर्दै आज अन्तिम दिन हामी समापन गर्न लागिरहेका छौँ। आमाको स्मृतिमा स्वर्गीय बजे धनसिरी योन्जन र राजुमाया गुरुङको स्मृतिमा छोराहरूले यस तामाङ बौद्ध सेवा समितिको मातहतमा रहेको कङ्ग्युर छोफोरलिङ गुम्बालाई उहाँहरूले शङ्का र भन्दै यस तामाङ बौद्ध सेवा समिति हार्दिक अपिल गर्न चाहन्छौँ र हाम्रा आदरणीय मामाहरूलाई सिङ्गो तामाङ बौद्ध सेवा समिति धन्यवाद दिन पनि चाहन्छौँ। आदरणीय मामाहरूलाई एकदमै हृदयदेखि